Welcome to Teen Tongue, ABC News Television show Teen Tongue सेटमा शारदा आइसकेको छु। अब एकदम मजाले गफगाफ हुनेछ, रमाइलो हुनेछ प्रोग्राम टिन टङमा। डिफ्रेन्ट पर्सनालिटी लिएर हामी आउने गर्दछौँ टिन टङमा र स्पेसली हामी धेरै सेक्टरको बारेमा कुराकानी गर्छौँ र विभिन्न सेक्टरका पर्सनालिटी ल्याएर यो प्रोग्राम टिन टङमा स्पेसल एक्सपिरियन्सहरू सेयर गर्ने गर्दछौँ। र आजको कुरा गर्ने हो भनेदेखि हामी म्युजिकको कुरा गर्दैछौँ र म्युजिकमा पनि मान्छेको जीवन हुन्छ। म्युजिकभित्र मान्छेले जीवन खोजेकै कारणले गर्दाखेरि कुनै म्युजिकले मान्छेलाई एकदम मजाले रमाइलो गराउँछ भने कुनै म्युजिकले एकदम हार्ट टचिङ गराउँछ अनि मान्छेलाई त्यहाँ गीतभित्र एकदम डुबेर आनन्द लिन पनि सिकाउँछ। सो अब अर्को कुरा गरौँ यहाँनिर स्टारडम अनि सेलिब्रेटीको। स्टारडम अनि सेलिब्रेटी हुनको लागि आजभोलि एकदमै इजी छ, किन भन्दाखेरि हाम्रो यो टेक्नोलोजी एकदम एक्सेस बढ्दो मात्रामा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ एकदम रातारात हिट हुन सकिन्छ। र अहिलेको लेटेस्ट कुरा गर्ने हो भनेदेखि लामो समयदेखि तपाईँ हामीले नै एकदमै मन पराइरहेको एउटा यस्तो सिङ्गरको गीत हिट भएको छ र यति बेला जन जनको मुखमा झुन्डिएको छ साइली। र जुन गीतभित्र मान्छेको एउटा रियल जीवन रहेको छ, सायद त्यही कारणले हुनसक्छ यो सङले यति बेला हाइप लिएको। यङ्स्टर होस् या कुनै बच्चा बच्चीहरू, कुनै बुढाबुढीहरू, जो कोही पनि यो गीत गुनगुनाएर हिँडिरहनुहुन्छ बाटोमा, अफिस घर जहाँसुकै जानुहोस्। सो त्यो कारणले गर्दाखेरि चाहिँ यति बेला यो गीत एकदम हिट भइरहेको छ। अब हिट सेलिब्रेटी, एउटा स्टारडम, एउटा क्रेज भएको व्यक्तिलाई हाम्रो टिन टकमा किन नल्याउने त हो। आज हामीसँग हुनुहुन्छ उहाँ नै, जसको गीत पहिला हामी यहाँनिर एक क्लिप्स हेर्छौँ, त्यसपछि हामी उहाँसँग कुराकानी गर्छौँ। अहिलेको लागि यो भिडियो क्लिप्स।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
सुन साइली 40 को टेसी रमाउला भन्नुहुन्छ हेमन्त राणाजी। तर राणाजीको कुरा गर्नुपर्दाखेरि कति कट्नुभयो यहाँ?
जे होस् 40 पुग्न धेरै बाँकी छ, धेरै नै बाँकी छ।
अझै धेरै बाँकी छ, टिन त क्रस भइसक्यो।
अफकोर्स या
कर्स। ओके, विचार 40 कटेसी रमाउने अब?
त्यो चाहिँ अब कन्टेम्पोरेरी अहिलेको कन्डिसन्सलाई जस्ट रिप्रेजेन्ट मात्रै गरेको। The best part is मलाई चाहिँ त्यो कन्डिसन्स कहिले पनि नहोस् भनेर विस गर्न चाहन्छु।
ओके, तर हिट यही भइदियो।
एकदम नै हिट भयो त्यो।
भोइसमा यस्तो जादु छ, के छ तपाईँको भोइसमा, त्यो कसरी बन्यो होला त्यो voice?
I don't know, it's मलाई जहाँसम्म लाग्छ एउटा आर्टिस्टमा जहिले पनि इनबर्न एउटा हुन्छ जस्तो लाग्छ होइन, बाई बर्थ उसले केही न केही चिज ल्याएर आएको हुन्छ, म्युजिकली होस् या अरू कुनै आर्ट होस् अथवा एक्ट होस्, त्यसलाई माझ्ने काम भनेको चाहिँ पक्कै पनि साधना हो। सो त्यो दुईवटा चिजको कम्बिनेसन नै हो एउटा आर्टिस्ट राम्रो हुनुमा जस्तो लाग्छ। सो I don't think म त्यति राम्रो आर्टिस्ट हो या होइन, तर just I'm trying my best कि मैले एउटा कुनै पनि चिजलाई पोर्ट्रे गर्दाखेरि भनौँ, त्यो चिजलाई देखाउँदाखेरि, मान्छेलाई सुनाउँदाखेरि त्यसमा चाहिँ सकेसम्म सुर र ताल बेसिक चिज हो, सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको सोल हो। सो सकेसम्म आत्मा भर्ने कोसिस गर्छु।
घरको कुन छोरा? साइलै हो?
यसरी हेर्दाखेरि माइलो नत्र साइलो, किनभने मेरो दाई अनि दिदी अनि म, तर अनि भयो, तर तिन साइलो भयो।
ए ओके, काउन्ट गर्दै जाँदा साइलो पर्यो।
तर भाइपट्टिमा कति भन्दाखेरि अब अहिले डिस्क्रिमिनेसनको जमाना छैन, I think I'm साइलो।
साइलो, अब साइलोको नाममा गीत गाउनु पर्ने भयो त एकदम प्रेसर आइरहेछ होइन?
हजुर, अब अहिले चाहिँ अब राम्रै भइरहेछ भनौँ। अब पिपल्स सबैजना जनता, हाम्रो आदरणीय श्रोताहरूले एकदम नै एप्रिसिएट गरिराख्नु भएको छ।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ।
हजुर
हामीसँग सिङ्गर हेमन्त राना हुनुहुन्छ, अहिलेको hot cake singer, Saili super hit रहेको छ। हुन त हेमन्त राणाले जुन गीत गाए त्यही नै सुपर हिट नै रहेको छ। 100 क्रस भइसकेको छ उहाँको सङ्ग्स रेकर्डिङको कुरा गर्ने हो भने। र अहिले अब चौथो एल्बम ल्याइसक्नु भएको छ। साइली गीत जब हिट भयो त्यसपछि उहाँको एल्बम चाहिँ भर्खरै आएको, अहिले I mean album lunch भर्खर गर्नुभएको उहाँले GH एन्टरटेनमेन्टमा उहाँले चाहिँ एउटा कम्पनी पनि लन्च गर्नुभएको छ हो।
हजुर हजुर
सो उहाँको यो इन्ट्रोडक्सन मैले दिइसकेँ, धेरै थाहा छ यहाँलाई। र अर्को कुरा चाहिँ अब साइलीको भ्युजको कुरा गर्ने हो भनेदेखि 10 फेब्रुअरीमा उहाँहरूले यो गीत युट्युबमा अपलोड गर्नुभएको छ, जसको भिजिटर्स मैले यो प्रोग्राम सुरु हुनुभन्दा एकैछिन अगाडि हेरेको थिएँ, 41 लाख क्रस भइसकेको छ। So great.
It's so privilege. Like यसरी भन्नुपर्दाखेरि चाहिँ it's been 3 weeks, अरू दुइटै चिजलाई चाहिँ काउन्ट गर्दाखेरि 44 millions and 2.5 millions plus 6.4 millions maybe लिरिकललाई पनि काउन्ट गर्दाखेरि।
Wow, लिरिकललाई पनि काउन्ट गर्दाखेरि ओके, कस्तो यो हुन्छ नि, सायद हेराउनु भएको थियो कि क्या हो भिडियो यो लन्च गर्दाखेरि, अडियो अपलोड गर्दाखेरि?
मेरो म बाहिरबाट आउँदाखेरि चाहिँ लाइक के भएको थियो भने मेरो हरेक कुराहरू बिग्रिरहेको थियो कि एभ्रिथिङ मेस्ड अप। कुनै चिज प्लानिङ गर्दाखेरि त्यो चिज प्रपरली गइरहेको थिएन। I think त्यति बेला पनि लाग्थ्यो सायद केही राम्रो हुनुको लागि जस्तो लाग्थ्यो। मेरो म नेपाल आउन बित्तिकै काका बित्नुभयो, अनि 13 दिनको जुठो, त्यसपछि फेरि बाजे मेरो हजुरबा बित्नुभयो, मम्मीको मामा, अनि त्यहाँ पनि अनि हरेक चिजहरू मेरो एल्बम रेकर्डिङ्सहरू भइरहेको थिएन, स्टुडियोमा टाइम लिँदाखेरि अलिकति गाह्रो भइरहेको थियो, हरेक चिजहरू मेस्टअप भइरहेको थियो। The end of the day सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले जुन चिज डेलिभर गर्छौँ त्यो चिजले कस्तो रिजल्ट दियो त्यो काउन्ट गर्छ। So I think it's good. अनि अहिले चाहिँ राम्रो भइरहेछ, सायद हेराएको थिएन,
हेराएको थिएन तर पनि राम्रो भइदियो।
राम्रो भयो हजुर।
ओके, हेमन्त राणाजीको जुन यो लिरिक्स यहाँले पाउनुभयो होइन, साह्रै lucky.
Yeah, I guess
Kaliprasad दाई यसै पनि अब अहिले पछिल्लो समय एकदमै उहाँको चाम म्युजिक कम्पोजमा होस् या सिङ्गिङमा एकदम बढिरहेछ।
because he is very talented. उहाँसँग चाहिँ एउटा यस्तो जादु छ जुन चिजले चाहिँ अडियन्सलाई जहिले पनि तान्नको लागि अथवा श्रोताहरूलाई मन्त्रमुग्ध पार्नको लागि उहाँसँग इनफ इक्विपमेन्टहरू छ जस्तो लाग्छ मलाई। So he is lucky and then he is talented. सबभन्दा इम्पोर्टेन्ट उहाँ ट्यालेन्टेड हुनुहुन्छ, त्यही भएर उहाँ लकी हुनुहुन्छ जस्तो लाग्छ।
कालीप्रसाद बास्कोटाजीले नै गाउनु भएको भए मेबी इमेजिन मात्र गरौँ है,
I think hit हुन्थ्यो, किन Kali Prasad Baskota itself he's a very talented singer, I can say that.
हिट नै हो। well, हामीले Musical कुरा गरिरहेछौँ होइन, जस्तो अब यङ्स्टरहरूको ग्रुपमा हिट सिङ्गर हेमन्त राना नै हुनुहुन्छ, यसमा कुनै शङ्का नै छैन। जति बेला यहाँको सङ आयो होइन, जस्तो पाप पुण्यदेखि लिएर लैजारेदेखि लिएर अब एकदमै क्लिक भनेको त साइली अहिले पछिल्लो समय पनि आयो।
हजुर, साइली नै हो।
सो यदि यहाँले सबै कुराहरू बिग्रिरहेको थियो मेरो भन्नुभयो होइन, साइली लिरिक्स नपाउनु भएको भए हेमन्त राणाजीको के आउँथ्यो?
I don't know, मैले त्यो प्रपर प्लानिङ्स गरेर चाहिँ मैले गरेको थिएन त्यस्तो यो त्यो।
थिएन। ओके
सो I think अब अरू कुनै गीतहरू आउँथ्यो होला, तर त्यसले हुन्थ्यो हुन्थेन। होपफुली अब सबभन्दा राम्रो इन्सिडेन्ट भनेको it's a coincident, तर चाहिँ यो गीत पाउनु भनेको अब एउटा kind of dream come true हुन्छ नि त्यो हो।
ओके ओके, अब हेमन्त राणाजीकै भोइसमा सुनौँ न त लाइभ साइली।
साइली हो। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
Heart touching voice. र यो जुन भोइस रहेको छ, भोइसमा मान्छेको कस्तो हुन्छ भन्दाखेरि जादु हुन्छ, त्यही भएर त त्यही भोइसको डिमान्ड हुन्छ जतिपय ठाउँहरूमा होइन। हेमन्त राणाजीको पनि भोइस हिट भइदियो भन्नेहरू पनि धेरै रहेका छन्। सायद त्यही भोइसमा अरूले त्यो लिरिक्समा चाहिँ दिनुभएको भए त्यही भोइस के हुन्थ्यो भन्न सकिँदैन थियो भन्ने गर्नुहुन्छ। तपाईँको गीतमा 40 नै भनेर वर्ड चाहिँ किन राख्नु भएको, त्यो 40 भन्ने उमेरलाई किन ठ्याक्कै फोकस गरिदिनु भएको होला?
40 is like लाइफको एउटा त्यसपछिको लाइफ भनेको मान्छे यतिको पनि स्लो हुन्छ। 30 to 40 त मान्छेहरू एनर्जेटिक हुन्छ, काम गर्न सक्छ, तर 40 पछिको लाइफ भनेको उत्तरार्धतिर भनौँ न त्यसलाई अद्वैसे एउटा जिन्दगी, जति बेला उसको चाहिँ एउटा रोमान्स गर्ने भनौँ अथवा एउटा केही गर्ने एउटा चाहिँ आर्ट हुन्छ, त्यो बेला अलिकति स्लो भइसकेको हुन्छ। So I think in Nepali हाम्रो जब एउटा एज ऊ पनि हेर्नुभयो भने 65-70 हाम्रो एज उसमा चाहिँ अलमोस्ट लाइफको एकदम थर्ड अध्यायतिर पुगिसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो टाइममा आएर भेट्नुपर्ने कन्डिसन चाहिँ I think it's so painful. त्यही भएर
ओके, त्यही भएर 40लाई रोजियो। अनि 40 हुने बेलासम्म साइली घरमा रहेन भने के गर्ने हो नि?
त्यो चिज डिपेन्ड्स होइन अब।
जस्ट इमेजिन हो यो सङ हो होइन, तर पनि एकदम हिट भइदियो बाई बर्थ। अब कसैको भोइसलाई यति धेरै मन पराइन्छ भने त्यो एकदम लकको कुरा पनि हो, जो कसैमा पनि त्यो भोइस हुँदैन। सो अब हेमन्तजीको कुराकानी गरौँ यो प्रोफेसनल लाइफको। यहाँ युएस जानुभयो, अब फेरि जाँदै हुनुहुन्छ, हामीलाई यो टाइम यहाँले दिनुभयो युएस जानुभन्दा अगाडि।
हजुर,
सो अब युएसको लागि चाहिँ यहाँले किन त्यो कन्ट्री चुज गर्नुभयो?
युएस भनेको चाहिँ ल्यान्ड अफ अपर्च्युनिटी हो, प्लस सिक्नको लागि सबभन्दा राम्रो ठाउँ हो। What we can do is हामीले एक्सप्लोर गर्न सक्छौँ आफ्नो लाइफ, आफ्नो स्किल त्यहाँ गएर चाहिँ सिक्न सक्छौँ। अनि त्यसले गर्दाखेरि त्यो कन्ट्रीलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिएँ मैले। सो त्यो सबभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
ओके, भनेपछि अब सेटल उतै हुने कि ब्याक?
होइन, म नेपालै हो सेटल भन्नाले म अमेरिकामा बस्छु, तर it doesn't mean that त्यो मेरो चाहिँ सबै चिज हो। अहिले मेरो नेपालमा राम्रो भए पनि नभए पनि जेसुकै भए पनि लाइक हामीले एउटा कम्पनी रेजिस्टर गरेका छौँ, कम्पनी खोलेका छौँ, त्यसको GS entertainment, त्यसको थ्रु मुभिजहरू प्रड्युस गर्छौँ।
GH entertainment. Well, GH entertainment भनेको चाहिँ गौरव एन्ड हेमन्त, हाम्रो गौरव पहाडीजी उहाँको एकदम क्लोज फ्रेन्ड हुनुहुँदो रहेछ होइन?
Very close friend.
So very close friend, अनि त्यसपछि त्यही भएर भिडियोमा पनि उहाँले अब त्यत्रो हुन्छ नि अपर्च्युनिटी दिलाउनु भएको रहेछ गौरवजी एकाएक होइन?
The best part is गौरवलाई अपर्च्युनिटी दिनु भन्दा गौरव is deserving candidate जस्तो लाग्छ, because गौरवले नभए त अब हु नेक्स्ट भन्दाखेरि चाहिँ अल्टरनेटिभ उनै थिएन कि।
Yes, you're
हामी कहिले पनि प्रोफेसनल चिजमा चाहिँ पर्सनल इस्युजहरूलाई कहिले पनि इन्क्लुड गर्दैनौँ, भनौँ न Involve गर्दैनौँ।
okay.
हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो जुन प्रडक्ट छ त्यसलाई चाहिँ बेस्ट दिने कुराहरू। सो गौरव चाहिँ भएको नै।
ओके, अब साइली एल्बम नै लन्च गर्नुभयो। साइली त यसै पनि सुपरहिट, सबैले सुनेको, सबैले हेर्न चाहेको, अनि कभर सङ यति धेरै छ होइन? त्यो कभर सङ गाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर,
यङ्स्टर युथहरूले गिटारमा एकदम मजाले साइली साइली भन्दै हेरिरहँदाखेरि युट्युब अपलोड्स पनि धेरै छ।
अफकोर्स एकदम नै धेरै छ। सो त्यो त एकदम ठुलो सम्मान हो एउटा गीतलाई हो, not as a Hemant Rana, as a गीत। त्यो गीत एज अ साइली इटसेल्फ, त्यो जसले गाए पनि त्यो गीतलाई कभर उहाँले गर्नुहुन्थ्यो। सो साइलीको त्यो सुन्दाखेरि चाहिँ मलाई यस्तो प्राउड फिल हुन्छ। त्यो इभेन म एउटा यङ जेनेरेसन्स र अहिलेको यङ जेनेरेसनले चाहिँ मेरो हाम्रो गीतलाई यस्तरी चाहिँ एप्रिसिएट गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ।
ओके, यङ जेनेरेसनहरूले बढी रक, पप, हिपहप यो टाइपको सङ्ग्स मन पराउनुहुन्छ, त्यही फिल्डमा लाग्नुहुन्छ भनेर हामी भन्छौँ। तर हार्ट टचिङ सङ कुनै त्यस्तो वर्ड छ भने साइली सङ पनि हिट हुन्छ। यङ्स्टरमा एकदम हिट सङ यति बेला बन्यो, यङ्स्टरमा मात्र होइन सबै सेक्टरमा चाहिँ एकदम हिट रहेको छ।
हजुर हजुर।
सो अब साइलीको हामीले कुरा गऱ्यौँ, साइली सँगसँगै यहाँ आएको साइलीले गर्दाखेरि अरू गीतहरू ओझेलमा त पर्दैन। सो एउटा गीत सुनौँ न, 8वटा सङ छ नि यहाँको।
अब भन्न चाहिँ सकिँदैन हेर्नुहोस् होइन। अब आठवटा सङ्गमध्ये लाइक हामीले अवेरनेसमा बोक्सी भन्ने गीत गरेका छौँ।
ओहो हो,
बोक्सी is it's about, अब हाम्रो नेपालमा कतिजनालाई बोक्सीको आरोपमा मारिन्छ होइन, त्यो एउटा बच्चाको पर्सपेक्टिभबाट उसको पर्सेप्सन हो यो बोक्सी।
ओहो,
अनि त्यस्तै ऐना हेर्दिनँ, थुप्रै गीतहरू छन्। सो अब आउने गीत हाम्रो रमाइलो खालको गीतहरू छ थुप्रै। ओझेल पर्छ पर्दैन भन्दाखेरि निकाल्नु त पर्छ नै हेर्नुहोस् गीत होइन। अब साइली आयो, अब यसपछि मेरो करियर इन हुँदैन। अफकोर्स साइलीलाई कसैले पनि छुन सक्दैन, न त लैजाएर। त्यो टाइम पिरियडमा त्यही चिज राम्रो थियो, यो टाइम पिरियडमा यही चिज राम्रो हुन्छ। नेक्स्ट टाइम यत्तिको एप्रिसिएट नपाउला, तर त्यो टाइम पिरियडमा अब आउने टाइम पिरियडमा आउने गीतहरू चाहिँ त्यसको पनि आफ्नो बेग्लै चाहिँ सायद
एनी how hit बनाउँछु।
I don't know. अब त्यो हिट फ्लप भन्ने कुरा चाहिँ अडियन्समा डिपेन्ड्स। अब हामीहरूले त मैले चाहिँ के मात्रै भन्छु भने मैले पछि निकाल्ने गीतलाई साइलीसँग कम्पेयर गर्नु भएन, अथवा अहिलेको गीतलाई लैजारसँग कम्पेयर गर्नु भएन। गीतको जनर अनुसार त्यो गीतमा लाई चाहिँ त्यो कम्पेयर गर्नु मिल्दैन। ऊ फरक फरक खालको गीतहरूमा फरक फरक मान्छेलाई फरक फरक वेमा मन पर्न सक्छ।
ओके, 100 ओभर सङ्ग्समा यहाँको भोइस गइसकेको छ। ती सङ्ग्स मध्ये सबैभन्दा मन परेको सङ तपाईँ आफैलाई भन्नुपर्दाखेरि, अरूले त मन परायो, तपाईँलाई पनि साइली नै मन पर्यो।
साइली, हजुर एकदम हजुर।
ओके, यहाँलाई स्टाब्लिस गराउने यहाँको टर्निङ पोइन्ट बनेको गीत
मेरो टर्निङ पोइन्ट बनेको गीत त लैजारे हो। त्यसबाट मैले थुप्रै नेसनल्स हजुर
स्योर लैजारे, तै पनि त्यसलाई चाहिँ अब प्रायोरिटी दिनुहुन्छ कि भन्ने भनेर मैले सोधेको।
म लैजारे हो। मलाई टर्निङ पोइन्ट दिने मेरो एउटा आइडेन्टिटी यो चाहिँ इन्डस्ट्रीमा एउटा चाहिँ बनाउने चिज चाहिँ लैजारे हो। तर चाहिँ साइलीले त्यसलाई अझै धेरै हाइप दियो भन्ने मान्छु म।
लैजारेले पनि धेरैको मन छोएको थियो। त्यो गीत अहिले हेमन्त राणाले लाइभ गाउँदा कस्तो सुनिँदो रहेछ, हाम्रो अडियन्सले हेरिरहनु भएको छ। सो प्लिज
लैजारे गीत गाउँदा लैजारेको स्थायी यति लामो छ कि धेरै टाइम लाग्छ, त्यही भएर त्यसलाई सक्नलाई गाह्रो हुन्छ। ल है, म त्यसको फर्स्ट पार्ट मात्रै गाइदिन्छु।
ट्राई गर्नु।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाए, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाए, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
लैजा रे, अब भिडबाट पर लैजा भन्दा भन्दै हेमन्त राणालाई यत्रो क्राउडमा चाहिँ झन् ओर ओर ल्यायो होइन, सबैको मन छुने सिङ्गरको रूपमा चाहिँ ल्यायो।
हजुर।
सो अब हामीले यो जुन सङ्ग्सको कुरा गरिरहेको छौँ, तपाईँले जतिवटा गीत गाउनु भएको छ त्यो एक खालको चाहिँ हार्ट टचिङ लिरिक्स नै अलिकति हुन्छ नि, मान्छेहरूलाई चाहिँ मन छुने टाइपको क्या, स्लो मेलोडी। तपाईँको भोइसमा म्याच खाएर तपाईँले स्टार्टिङमा त्यसरी गाउनु भएको थियो पहिला
न लैजारेको कुरा सबै नै मलाई फर्स्टमा चाहिँ एउटा गीत गाउँदाखेरि एज अ सिङ्गर मलाई चाहिँ लिरिक्सले टच गर्नुपर्छ, एन्ड then लिरिक्सलाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ कम्पोजिसन्स र एरेन्जमेन्ट हो, अनि त्यो चिजलाई चाहिँ राम्रोसँग डेलिभर गर्ने मेरो काम हो।
लैजारे प्लस सबै अब साइली आयो जस्तो अब पाप फुट्ने भयो होइन।
सो मेरो स्वरमा फिट हुनुभन्दा पनि मैले त्यसलाई निभाउन सक्छु कि सक्दैन is the most important things.
Okay, Teen Tong ABC news टेलिभिजनमा आइरहेको छ, यहाँले हेरिरहनु भएको छ हेमन्त राणाजी आजको हाम्रो प्रोग्राममा हुनुहुन्छ सिङ्गर, हट केक सिङ्गर, अहिलेको साइली सुपरहिट। साइली भनेर ओड नराखिकन माइली काइली राखिदिएको भए चाहिँ के हुन्थ्यो होला, इमेजिन गरौँ न।
साइली राख्नुको कारण दुईटा छ। एउटा घरमा धेरै बच्चा जन्मिसकेपछि साइली भन्ने वर्ड आउँछ, राइट? साइली हुनुको लागि चारवटा त हुनैपर्छ कि, राइट? अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो नेपाली मिडल क्लास फ्यामिलीमा फर्स्टलाई प्रायोरिटी हुन्छ, सेकेन्ड अलिक प्रायोरिटी भयो र सबभन्दा सानो कान्छो पनि प्रायोरिटीको विषयमा पर्छ। सो साइली is अलिकति परिवारमा अलिकति ऊ भएको जस्तो हुन्छ यो सोसाइटीमा।
आफूलाई पनि त्यस्तै परेको के हो?
त्यस्तो त परेको छैन, म सबभन्दा प्यारो छोरा हो घरको, होइन?
हजुर।
अनि त्यो एउटा चाहिँ हाम्रो समाजको एउटा चित्रण भयो र साइली is it's a very melodious भन्दाखेरि पनि साइली मजा आउँछ, कान्छी जेठी माइली भन्दाखेरि भन्दा पनि।
ओके,
सो गीतमा साइली फिट भएको हुनाले यसलाई उच्चारण गर्दा र साइलीको आफ्नै एउटा कथा व्यथा भएको हुनाले समाजको कुरालाई बोल्ने प्रयत्न गरेको।
वेल भिडियो कन्सेप्ट पनि एकदम दामी छ।
हजुर,
त्यो सुट गर्न कति टाइम लाग्यो?
टोटली 4 डेज होइन। नेपालमा एक दिनमा सुटिङ गरिसकेका थियौँ, अनि दुबईमा चाहिँ 3 दिन गऱ्यौँ। 3 दिनमा चाहिँ रियली हार्ड त्यहाँ सुट गर्न। अनि अब थुप्रै कुराहरू हुन्छन् त्यहाँ होइन, टेक्निकल कुराहरू। हामी 3 जना गएको थियौँ सुट गर्न, म, गौरव र क्यामराम्यान र एडिटर उज्जवल जोशी।
ए
सो 4 दिन लाग्यो टोटल.
भनेपछि 4 दिन टोटल लाग्यो, तर आउटपुट एकदम राम्रो निक्ल्यो अहिले खुसी हुनुहुन्छ।
Thank you so much.
सो अब यहाँको लाइफमा साँच्चै नै साइली चाहिँ भेट्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर, भेटेको छैन अहिले चाहिँ प्रेजेन्ट कन्डिसन्स
युएस पुग्नुभयो, नेपालमा हिट हुनुहुन्छ, फ्यान फलोवर्स यति धेरै हुनुहुन्छ, सो अलिकति हुन्छ नि डाउट लागिरहेछ।
डिफ्रेन्ट कुरा हो यो, एउटा हाइप स्टारडम अथवा चाहिँ एउटा गीतको जुन क्रेज र plus personal life, त्यो both are different things. So अहिले प्रेजेन्ट कन्डिसनमा कोही पनि छैन, केही पनि छैन। म एकदम सिङ्गल हो र प्लस म एकदमै सिङ्गल
सिङ्गल हुनुहुन्छ उहाँ, सो उहाँलाई अप्रोच गर्नको लागि चाहिँ ब्याक एन्ड।
र प्लस अब फ्यान फलोइङ भन्दा पनि अब सबैलाई मैले अब फ्यानहरूलाई आयो भन्दा म त्यो पनि हुँदैन नि त होइन। अब personal connection is most important हुन्छ जस्तो लाग्छ।
ओके, तपाईँ युएस बस्नुहुन्छ, युएस बस्दाखेरि त्यहाँको लाइफस्टाइल देखेर नेपाललाई कतिको मिस गर्नुहुन्छ?
अफकोर्स अति नै नेपाललाई मिस गर्नै पर्दैन, नेपाल त अब आफैमा मुटुभित्रै छ होइन। नेपाललाई भुले पो नेपाललाई मिस गर्ने भन्ने कुराहरू आउँछ। नेपाल त नेपालै भइहाल्यो नि।
नेपाल त नेपाल नै हो होइन, नेपालमै बसेर अब तपाईँको जुन एउटा म्युजिकल करियर अगाडि बढिरहेछ त्यो करियरलाई माथि पुर्याउनको लागि तपाईँ अझै नेपालमा नै बस्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्दैन?
डेफिनेटली म नेपालमै बस्ने हो होइन, बसिरहेको छु अहिले पनि नेपालमै आएर गीत गरिरहेको छु। तर म चाहिँ के चाहन्छु भने मेरो लाइफलाई पनि म आफ्नो एउटा पर्सनल एक्सप्लोर गर्न चाहन्छु।
संसार हेर्न चाहन्छु। मेरो यो एजमा चाहिँ एटलिस्ट म एउटा पारिवारिक बन्धनमा बाँच्नुभन्दा अगाडि अब मेरो जिन्दगीलाई अलिकति एक्सप्लोर गर्न चाहन्छु भनौँ न।
वेल, अर्को एउटा कुरा छ क्या, के भन्छ, बिहे भनेको चाहिँ अरूलाई दिने लाइफ हो होइन, पहिला स्वतन्त्र रूपमा चाहिँ फ्री भएर आफ्नो लाइफ जिउने, अनि त्यसपछि मात्रै अरूलाई दिने भनेर भन्ने गरिन्छ। यहाँको पनि त्यस्तै लागेको छ तपाईँ?
त्यसै त्यस्तै नै हो भनौँ।
हजुर, त्यस्तै हो रे। तपाईँ आफूमा चाहिँ के छैन जस्तो लाग्छ अहिले? यति धेरै कुराहरू तपाईँप्रति पोजिटिभ भएर आउँछ होइन, तपाईँको इमेज, हाइप, क्रेज, सङ, अब सबै कुराहरू गर्दाखेरि।
I have everything. मसँग अहिलेको कन्डिसनमा सबैभन्दा इम्पोर्टेन्ट मेरो अडियन्स, मेरो चाहिँ वेल विसर्सहरूको माया छ, फ्यामिलीको साथ छ, साथीभाइहरू छन्, सबैजनाहरू मेरो चाहिँ सबभन्दा मेरो ठुलो एसेट्स भनेकै त्यही हो है।
म हाइटको कुरा गर्दैछु।
नेपाली हाइट छ मेरो।
नेपाली हाइट ठिक छ। ओके, अब तपाईँले मुभी पनि बनाउने कुरा गर्नुभएको छ होइन, मुभीको लागि पनि इन्ट्रेस्टेड हो?
मुभी बनाउनलाई इन्ट्रेस्ट हो।
अह
यसमा हाम्रो ग्रुप छ एउटा, हाम्रो जेएच एन्टरटेनमेन्टमा गौरव, म, सन्दीप मेरो बेस्ट फ्रेन्ड, एन्ड then अर्को समीर, डक्टर समीर राणा युएसमा हुनुहुन्छ, त्यसै मेरो भाइ नै हो उहाँ चाहिँ, अनि कजन, अनि त्यसपछि अर्को भीम थापा, हाम्रो पाँचजनाको ग्रुपको जेएच एन्टरटेनमेन्ट हो।
अह ओके
अनि हामीहरूले चाहिँ मुभी प्रड्युस गर्ने र नेपाली फिल्म इन्डस्ट्रीमा उ गर्दाखेरि चाहिँ अलिकति हाम्रो देश, काल परिस्थिति, सबै कन्डिसन्सहरूलाई चाहिँ ल्याएर चाहिँ फिल्म गर्ने भन्ने कुराहरू।
ओके, फिल्मको लागि अल the best होइन।
Thank you so.
जस्तो अब अहिले तपाईँले पढाइको कुरा गर्नु पर्दाखेरि सकिसक्नुभयो
पढाइ त अब कहिले पढेर सकिँदैन। मैले ब्याचलर गरिसकेपछि चाहिँ मेरो पढाइमा ग्याप भयो। मास्टर्स गर्दा गर्दै मैले अब धेरै बिजी भएँ। I think अब निकट भविष्यमा गर्छु।
तपाईँलाई? ओके, भनेपछि ठिक छ है। पढाइको कुरा एकदम इनोसेन्ट देखिनुहुन्छ, क्लासमा लास्ट बेन्च हो कि के हो, सँगै लाग्छ।
That's true. म चाहिँ लास्ट बेन्च नै हो। म पढाइमा चाहिँ भेरी एभरेज स्टुडेन्ट। एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ I was really good होइन, अनि पढाइमा चाहिँ म एभरेज नै हो।
ओके, कहिलेकाहीँ अब त्यो हुन्छ नि, चिटिङ गर्नुभएको भएन कलेज स्कुल लाइफमा हुन्छ नि, कलेज बङ्क गर्ने, टिचर्सको नाम राख्ने, अनि त्यसपछि अब साथीहरूको माथि के लेखिदिने, त्यो टाइपको हुन्छ नि,
लेख्ने भन्दा पनि म कलेज धेरै बङ्क गरेँ कलेज त होइन, अनि प्लस साथीभाइहरूसँग घुम्न जाने, यताउता गेम खेल्ने, स्पोर्ट्समा धेरै इन्ट्रेस्ट, त्यो हिसाबले चाहिँ अब धेरै बाहिर इङ्गेज हुन्छ। त्यही भएर पनि मेरो पढाइमा त्यति मन थिएन। त्यही हो।
भनेपछि त्यस्तो छ है। अनि अब यो म्युजिकल करियरको कुरा गर्नु पर्दाखेरि चाहिँ कहिलेबाट स्टार्ट गर्नुभएको? स्कुल लाइफबाटै? एक्स्ट्रा एक्टिभिटिजमा यो पर्थ्यो होला तपाईँको
होइन, यो जस्ट मैले आफ्नो एउटा पर्सनल एउटा सेटिस्फ्याक्सन हुन्थ्यो गाउँदाखेरि, गाउँछु जस्तो पनि लाग्थेन मलाई। पछि आएर मान्छेहरूले क्लिक गरे त गाउँछस्, गा, ट्राई गर भन्दाखेरि मात्रै प्रोफेसनल्ली स्टार्ट गरेको 2004, तर मेरो first album release 2006।
फर।
So I think basically 6बाट भन्नु पऱ्यो, 6-7।
ओके, तपाईँलाई नाम्लो थाहा छ, बरियो थाहा छ?
अफकोर्स त्यसैमा सुटिङ गरेको छु मैले नाम्लो र बरियोमै।
होइन, तैपनि अब हुन्छ नि, अमेरिका गइसकेपछि नेपालको नाम्लो हँसिया बिर्सियो कि भन्ने हुन्छ नि।
मलाई नाम्लो, बरियो, ढिकी, कुचो, कोदालो सबै जे जे सबै नाम भन्छ सबै थाहा छ र म त्यही परिवेशमा हुर्किया मान्छे हो।
ओके, अहिले तपाईँको लागि छ नि, मैले लेडी फ्यान फलोवर्सको कुरा गरिरहेको छु है, हेमन्त राणासँग डेट जान पाएँ, हेमन्त राणासँग बसेर कफी पिउन पाएँ भन्ने लेडिजहरूको लागि तपाईँ के भन्नुहुन्छ?
I wish म पनि उहाँहरूसँग डेट जान पाउँथेँ होइन, I wish.
धेरै आइरहनुहुन्छ,
अब जस अप्रिसिएट गर्नुहुन्छ त्यसलाई चाहिँ म एप्रिसिएसनको रूपमा लिन्छु, not like proper date.
कहिलेकाहीँ एप्रिसिएट गर्दा गर्दा एक्सिडेन्ट हुन्छ नि फेरि।
एक्सिडेन्ट त त्यस्तो हुँदैन अब, किनभने यो करियर भनेको हामीहरू समटाइम्स एउटा आर्टिस्ट चाहिँ कसैको आइडल पनि हुन्छ होइन। सो हामीहरूले एउटा बार, एउटा चाहिँ डिस्टेन्स चाहिँ क्रिएट हुनुपर्छ, तर त्यो डिस्टेन्स होइन कि डिस्टेन्स मिन्स म कनेक्ट हुनुपर्छ हरेक आफ्नो फ्यान फलो, आफ्नो फलोवर्सहरू, वेल विसेसहरूसँग सकेसम्म म चाहिँ रिप्लाई गर्ने कोसिस गर्छु, त्यसरी कनेक्ट चाहिँ हुन्छु। तर पर्सनल लाइफमा चाहिँ म अलि हुँदैन।
पर्सनल लाइफमा तपाईँको अहिलेसम्म कसैसँग क्रस पनि भएन, कहिले एफेयरमा पनि हुनुहुन्थ्यो?
थिएँ, पहिला थिएँ अफकोर्स।
थिए। कसरी कसरी यस्तो भयो, यो अलिकति यसो थाहा पाउन मन लागिरहेको छ।
अब त्यो एउटा इन्सिडेन्ट हो, हरेक मान्छेको लाइफमा हुने कुराहरू हो होइन। अब एउटा रिलेसनसिप हुन्छ, यङ ब्लड हुन्छ, त्यस बेला चाहिँ मान्छेहरूको मिस्टेक्सहरू होलान् कताबाट, चाहे त्यो आफूले चाहिँ आफ्नो 100% दिन नसक्ने होला, टाइम दिन नसक्ने होला। म सानै उमेरमा अलिकति बढी बिजी भइदिएँ, that's why हो, त्यही त्यो रिजन हुने रहेछ।
बिजी भएर पनि गाह्रो हुने रहेछ।
हजुर, अफकोर्स
अहिले के लाग्छ, रिग्रेट फिल हुन्छ कि होइन, it's okay, एउटा टाइम थियो गयो भन्ने लाग्छ?
टाइम थियो गयो।
उहाँलाई त के हुन्छ होला, सायद भेटघाट हुन्छ, बोलचाल हुन्छ,
होइन, त्यस्तो मेरो जति पनि सबैजना मेरो लागि एकदम राम्रो रेस्पेक्टफुल हुन्, मेरो चाहिँ त्यो छ एउटा रेस्पेक्ट।
इक्वल। ओके, अब साइली खोजेर कहिले हो त पार्टी दिने?
एक दुई वर्षमा हेरौँ न।
अझै? ओके, अब तपाईँको यो साइलीकै अर्को एउटा गीत सुनौँ न त, सर्ट अलिकति।
यो गीत चाहिँ मैले अब भनौँ, यो गीत चाहिँ मलाई पर्सनल हाम्रो ग्रुपमा सबभन्दा मनपर्ने गीत मध्येमा पर्छ। एउटा रमाइलो पल भन्ने, it's about सबै छन् तर तिमी छैनौ भनेर एउटा म सन्नी सुनामले चाहिँ कम्पोज र लिरिक्स गर्नुभएको त्यो गीत चाहिँ थोरै सुनाउँछु।
ओके ओके, स्योर।
रमाइलो पलमा रमाइलो क्षण छ, साथी सङ्गी धेरै छन् तर तिमी छैनौ। कसो गरी बुझु म, कसो गरी सोधु म, तिमी सामु आउने बहाना खोजु म, भन भन रमाइलो पलमा। यही नै हो।
रमाइलो पलमा एकदम मजाले यो गीत पनि अब साइली भन्दा सुपर होस् होइन, हिट होस्।
Hopefully.
So अब स्योर, यसमा त कुनै डाउट नै छैन नि होइन।
Thank
यहाँले सङ्ग्स म्युजिक आफ्नो लाइफ हो होइन, त्यो बाहेक के गर्न मनपर्छ?
you. स्पोर्ट्स मेरो फर्स्ट प्रायोरिटी पहिल्यैदेखि चाहिँ म हेर्नलाई फुटबल हेर्छु अहिलेको बेला, जिम्नास्टिक, फुटबल एन्ड प्रोफेसनल बक्सिङहरू।
कुन गेम?
तर बेस्ट पार्ट भनेको म चाहिँ पहिला आफू उसु प्लेयर भएको हुनाले अनि उसुप्रति चाहिँ मेरो धेरै नै एउटा चाहिँ माया छ, मोह छ।
माया मोहलाई कन्टिन्यू गर्ने अब।
हजुर।
Okay, thank you very much. तपाईँ जस्तै यङ्स्टरहरूलाई अब हाम्रो प्रोग्राम टिन टङबाट के भन्नुहुन्छ?
अब सबैजना आदरणीय दर्शकहरू एबिसी टेलिभिजन हेरिराख्नु भएको र यो टिङटङ प्रोग्राममा आउँदा तपाईँलाई धन्यवाद। र प्लस उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली म्युजिकलाई माया गर्दा गर्दा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको नेपाली युथ जेनेरेसन जसले चाहिँ म्युजिकमा पाइला बढाउनु, उहाँहरूलाई चाहिँ अलिक बढी एप्रिसिएट गर्नुहोस्, सजेसन दिनुहोस् होइन। सो मलाई माया गरिदिनु भएकोमा हाम्रो गीत, हाम्रो टिम कालीप्रसाद, हिमाल साउथ, म, हाम्रो सम्पूर्ण भिडियो टिम, हाम्रो जिएच एन्टरटेनमेन्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद is not enough word. तपाईँहरूलाई चाहिँ धन्यवाद भनेर यही धन्यवादमा तपाईँले लाखौँ करोडौँ धन्यवाद जोड्नुहोस् र स्वीकार गर्नुहोस् भन्न चाहन्छु।
Thank you very much. यति बेलासम्म हामी टिन टङमा रहेका थियौँ।
Thank you so much.
सिङ्गर हेमन्त राना हुनुहुन्थ्यो। उहाँसँगको पर्सनल प्रोफेसनल एक्सपिरियन्सहरूको साथसाथमा अब टिन टङको टाइम सकियो, शारदाले जाने बेला भइसक्यो, केही छैन। नेक्स्ट टाइम हामी फेरि अर्को एकजना स्पेसल गेस्टको साथमा आउँछौँ। एबिसी न्युज टेलिभिजन टिन टङ हेर्दै गर्नुहोला। बाई।